यस्तो यो पैसाको चर्चा चाहिँ नहोस् जस्तो लाग्दो रहेछ। अब काम गर्ने कुरा हो, मेहनत गर्ने कुरा हो, होइन? अब त्यो मेहनत गरे बापत उहाँहरूले माया गरेर दिनुभएको कुरा हो, होइन? त्यो नै अब निर्माताज्यूहरूले नै अब यो चाहिँ बाहिर नखोल्ने भन्ने शर्तमा भन्नुभएको थियो। अब फेरि उहाँहरूले नै कहाँबाट लिक गर्नुभयो, अब के गर्नुभयो, होइन? खासमा पारिश्रमिकको कुरा भन्दा पनि राम्रो स्क्रिप्ट पायो भने अब राम्रो, खासमा त कलाकार बन्न आएको मान्छे हो नि त। हजुर, पाउनुहुन्छ अवश्य पनि। अब हाम्रो सल्लाह भइरहेको छ। अब केही चलचित्रहरू चाहिँ सम्झौता गरिसकेका छु, त्यो सम्झौताभन्दा पछाडि फेरि हामी मिलेर सँगै काम गर्छौँ। अलिक असामान्य, अलिक धेरै नै मेहनत गर्नुभएको रहेछ, त्यो कुरा मैले दाइलाई पनि अगाडि राखेर भनिसकेँ।
अब तपाईँको इन्डस्ट्रीमा निकै चर्चा पनि भइरहेको छ, यो बारेमा थोरै दुई शब्द तपाईँको तर्फ।
कस्तो खालको चर्चा हो?
अब जस्तै पारिश्रमिकको कुरा लिएर तपाईँको एकचोटि बजार तात्यो होइन, यो विषयमा चाहिँ तपाईँले पारिश्रमिक खुलाउनु भएको हो कि यो समाचारहरू वास्तवमा आएको हुन् कि यो नभएको कुरा इन्डस्ट्रीमा आएको कि यो बारेमा थोरै चर्चा?
अब यस्तो थियो, उहाँहरूले नै अब निर्माताज्यूहरूले नै अब यो चाहिँ बाहिर नखोल्ने भन्ने शर्तमा भन्नुभएको थियो। अब फेरि उहाँहरूले नै कहाँबाट लिक गर्नुभयो, अब के गर्नुभयो, होइन? खासमा पारिश्रमिकको कुरा भन्दा पनि राम्रो स्क्रिप्ट पायो भने अब राम्रो, खासमा त कलाकार बन्न आएको मान्छे हो नि त, पैसा भन्दा पनि।
अब जस्तो कि यो दीपक दिपाको टिमबाट चाहिँ छुटिएपछि अब जितु दाई अहिले आफ्नै काममा व्यस्त हुनुहुन्छ, अहिले पछिल्लो समय तपाईँ पनि छुटिएपछि चाहिँ अरू फिल्महरूमा व्यस्तता हुनुहुन्छ। यो छुटिँदै गर्दाखेरि चाहिँ अब जितु दाईको त केही कारणवश छुटियो भनेर विवाद पनि आएको थियो होइन, टिममा विवाद पर्यो भन्ने पनि थियो। अब तपाईँको फेरि अब दीपक दिपा टिमसँग हामीले तपाईँलाई देख्न पाउँछौँ कि पाउँदैनौँ अरू चलचित्रहरू?
हजुर, पाउनुहुन्छ अवश्य पनि। अब हाम्रो सल्लाह भइरहेको छ। अब केही चलचित्रहरू चाहिँ सम्झौता गरिसकेका छु, त्यो सम्झौताभन्दा पछाडि फेरि हामी मिलेर सँगै काम गर्छौँ।
अब जस्तो यो पारिश्रमिकको कुरा बजारमा आएको खबर सत्यता नै हो, यो कुनै हावातालमा फैलिएको खबर होइन।
अब त्यो मैले सत्य भन्नुपर्छ, किन भन्दाखेरि अब त्यो चाहिँ हामीले सम्झौता गरेका छौँ, भोलि कसैले ल्याप्चे लगाएर कागजै देखाइदियो भने फेरि मैले हो भन्नुपर्ने हुन्छ। त्यसैले अब सत्यता नै हो।
अहिले यो पारिश्रमिकको कुरा लिएर गर्दाखेरि चाहिँ तपाईँको चर्चा परिचर्चा बढिरहेको छ, यो बेला चाहिँ कस्तो हुने रहेछ आफैलाई? अब जस्तो कि अब पहिला सानो ठाउँबाट आउनुभयो होइन, कमेडीबाट आएर अहिले इन्डस्ट्रीमा राजा बनिराख्नु भएको छ, माग्ने राजा पनि फिल्म पनि आउँदैछ, अझ त्यसमा माग्ने राजा पनि बन्दै हुनुहुन्छ, यो बेलामा चाहिँ कस्तो महसुस हुने रहेछ?
यस्तो यो पैसाको चर्चा चाहिँ नहोस् जस्तो लाग्दो रहेछ। अब काम गर्ने कुरा हो, मेहनत गर्ने कुरा हो, होइन? अब त्यो मेहनत गरे बापत उहाँहरूले माया गरेर दिनुभएको कुरा हो, होइन? ठिक हो यतिसम्म भनेर उहाँहरूले स्वीकार गर्नुभएको कुरा हो नि त, होइन? त्यो प्रकापले होइन, होइन? अब त्यसलाई त्यो चर्चा गर्ने भन्दा चाहिँ अब काम चाहिँ गर्न पाए, म काम गर्न आएको मान्छे हो, काम गर्न पाए हुन्थ्यो भन्ने छ।
अब कामको कुरा गर्दाखेरि चाहिँ अब अन्तिममा तपाईँ आत्तिनु पनि भएको छ होइन, हतार भन्नुभएको छ, मैले बुझिसकेँ।
त्यो तपाईँलाई थाहा छ, सबभन्दा धेरै तपाईँलाई थाहा छ।
अब मैले हिजो तपाईँको श्रीमती दिदीसँग पनि म इन्टरभ्यू गरेको थिएँ सेटमा पुगेर होइन। अब जस्तो दिदी आफ्नो काममा व्यस्त हुनुहुन्छ, तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, अनि छोरा आशिष पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ, सायद छोरा र बुढीको चाहिँ एकैचोटि फिल्म जुत्दै पनि छ जहाँसम्म मैले सुने अनुसार सँगै सँगै छ होइन।
सँगै सँगै जस्तै
यो अवस्थामा चाहिँ यो परिवारमा नै यस्तो अवस्था आइरहेको छ कि तपाईँहरूको परिवारमा नै एकदमै पुरा अहिले आगो बलिरहेको छ भनौँ, पानी आगो बलौँ जसरी हुन्छ नि, यसलाई राम्रो रूपमा सकारात्मक रूपमा बुझ्दाखेरि चाहिँ राम्रो भइरहेको छ। यो बेलामा चाहिँ तपाईँहरू परिवारमा भेट्न पनि छोराले बाबालाई भेट्न, बाबाले छोरालाई भेट्न, अनि दुलहीले श्रीमानलाई भेट्नलाई कतिको चाहिँ गाह्रो परिरहेको हुन्छ? समयहरू हिँड्दाखेरि सुटिङबाट घरमा आउँदाखेरि कसरी भेटघाट हुन्छ तपाईँहरूको?
भेटघाट हुँदैन। अब कस्तो भने अब मेरो महिनौ बाहिर जानुपर्ने हुन्छ सुटिङमा, अब छोराको पनि बाहिर सुटिङहरू परिरहेको हुन्छ, श्रीमतीको पनि बाहिर सुटिङ भइरहेको हुन्छ। अब ब्रेकको बेला आउँदाखेरि चाहिँ भेट हुन्छ भने।
अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? कारसाङ हेरेर निस्किनु भएको छ,
हजुर, एकदम कारसाङ राम्रो चलचित्र छ, शेर्पा संस्कृतिसँग सम्बन्धित छ। यो हेर्दाखेरि पैसा खेर जानुहुन्थ्यो।
हजुरलाई धन्यवाद।
बन्छ। र यसले अर्को पक्ष चाहिँ के पनि छ भने संवेदनशीलता भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो संवेदनशीलतालाई चाहिँ तपाईँले कसरी बुन्नु भएको छ, यसको दृश्य पक्ष, यसका संवाद पक्ष, अनि सँगसँगै त्यो झरलपन, त्यो शेर्पा समुदायमा हुने वेशभूषादेखि लिएर बोलीको निर्बन्धता र स्वच्छन्दता पनि त्यो पाइन्छ। त्यो कुरालाई यसले प्रतिबिम्बित गर्न खोजेको छ। शेर्पा समुदाय अथवा नेपाली हिमाली क्षेत्रमा बसोबास गर्ने जात जातिका विषयमा हामीले परबाट हेरेको र बनाएको अवधारणालाई यसले चाहिँ नजिकबाट त्यसको सांस्कृतिक पक्षलाई यो चलचित्रले हामीलाई बुझ्ने र त्यसलाई खोतल्ने, त्यसभित्र प्रवेश गर्ने एउटा प्रस्थान बिन्दु बन्न सक्छ।
प्रवेश गरिरहँदा केही अब त्यहाँनिर बलि दिने जुन प्रथा छ नि, संस्कृति, त्यसलाई सही अथवा गलत कसरी हेर्नुभयो तपाईँहरूले?
होइन, अरू अरू पक्ष र पाटाका विषयमा मैले चर्चा गर्नुभन्दा पनि मैले अलिक दार्शनिक र विहङ्गम रूपमा चर्चा गरेको हो। त्यो बलि प्रथा ठिक अथवा बेठिक अथवा शाकाहारी ठिक मांसाहारी ठिक, यो तर्कले हामी फेरि अर्कै विषयान्तिर पुग्छौँ। अब म जहाँसम्म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म शाकाहारी भएका कारणले त्यो जुन चलचित्रको चूडान्त जुन किसिमको निष्कर्ष छ त्यसले मलाई सन्तुष्ट नै दिएको छ। तर अब ती पक्षका विषयमा हामीले चर्चा गर्नुभन्दा पनि यो चलचित्रको पटकथाको कुरालाई अथवा यो यसको कथानकताका कुरालाई भञ्जन नगरिकन पनि के कुरा साङ्केतिक रूपमा कूटनैतिक रूपमा भन्न सकिन्छ भने सन्तान प्राप्ति नभइरहेको अवस्थामा जस्तो किसिमको भाकल गरेर जुन प्रयोजनबाट जुन सांस्कृतिक मान्यता र विरासतबाट उनीहरूलाई सन्तान प्राप्त भयो र अब त्यो भाकल पुरा गर्नुपर्ने अवस्थाले यस्तो नाटकीय मोड लियो कि अब त्यो आफ्नो संस्कृति परम्परा त्यो वैभव अथवा त्यो विरासतलाई धानेर त्यो परम्परा अथवा त्यो भाकललाई पूर्णता दिने कि अथवा त्यही भाकलबाट जन्मिएको सन्तान चाहिँ यस्तो संवेदनशील अवस्था आइपर्छ कि त्यति बेला संस्कृति परम्परालाई रोज्ने कि अथवा सन्तानको सुखलाई रोज्ने भन्ने यी दुईटाको विरोधाभासको डिलै डिलबाट उम्किएर अन्त्यमा सफल अवतरण हुन्छ चलचित्र। के हुन्छ त्यो दर्शकहरूले थाहा पाउनुहुन्छ। हस्, नमस्ते।
सबैजनालाई नमस्कार छ। एकदम दिदी आइसक्यो। हामी जाउँ। जितु दाइ त एकदमै फरक देखिनु भएको रहेछ, एकदम त्यो क्यारेक्टर चाहिँ गजबकै बनाउनु भएको रहेछ होइन। अब हामी सँगै धेरै काम गऱ्यौँ तर त्यस्तो फरक क्यारेक्टर चाहिँ मैले पहिलोचोटि देखेँ होला। एकदमै साँच्चीकै राम्रो लाग्यो। अब झन् त्यो चलचित्र हेर्दै हेर्दै जाँदाखेरि अन्तिमतिर पुग्दा त झन् अचम्मै चेन्ज देखिनु भएको एकदम।
ओके, ओभरअल मुभी चाहिँ के कस्तो लाग्यो दिनेश सरबाट जाउँ न।
यो रियलिस्टिक मुभी हो, आफ्नो जनरको मुभी हुन्छ र यो जनरमा I guess एउटा राम्ररी डेपिक्ट गरिएको, क्यारेक्टराइजेसन गरिएको, इन डेप्थ माइन्युट डिटेलिङ गरिएको फिल्म हो यो। राम्रो छ।
कस्तो लाग्यो त्यो पनि जनाउनु।
एउटा कल्चर जुन कुरा हामीले सुनेका मात्रै थियौँ, आज भिजुअलबाट हेर्न पायौँ र सबै कलाकारको जीवन्त अभिनय एकदम मजा आयो एकपछि अर्को। र सबैभन्दा ठुलो कुरा चाहिँ केही कुरासँगको लगाव, त्यो आत्मीयता कस्तो हुँदो रहेछ भन्ने त्यो फिल चाहिँ गराएको छ फिल्मले।
सो सँगसँगै हाँस्य कलाकारको रूपमा देख्दै आएको हजुरहरूलाई सँगै स्क्रिनमा पनि देख्यौँ होइन, हजुरले फरक अवतारमा जितु नेपाललाई देख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
जितुले त जहिले पनि इमोसनल, हाम्रो फिल्ममा पनि इमोसनल क्यारेक्टर चाहिँ हामी जितुलाई नै दिन्थ्यौँ र रुवाउने ओर्ने पार्ट पनि जितुलाई नै दिन्थ्यौँ। त्यस कारणले गर्दा जितुले गरेको क्यारेक्टर चाहिँ एकदमै रमाइलो छ र रमाइलो पनि छ र इमोसनल त उसले गरि नै हाल्छ होइन, र फरक देखिया छ। त्यो फरक देखिनु भनेको चाहिँ एउटा कलाकारले, हास्य कलाकारको लागि चाहिँ अर्को एउटा चुनौती हो नि त, त्यो चाहिँ उसले मिट गरेको छ।
फिल्म कारसँग चाहिँ कस्तो एक्सपेक्ट गरेर आउनु भएको थियो र कस्तो पाउनु भयो? स्पेसली फिल्म कारसँगमा चाहिँ जितु नेपाल कस्तो एक्सपेक्ट गर्नुभएको थियो हजुर दुवैजनाले?
होइन, त्यो अपेक्षा गरे भन्दा अझ राम्रो छ चलचित्र चाहिँ। विशेष गरी अब यो चलचित्र शेर्पा भाषामा थियो भने हामीलाई बुझ्न गाह्रो हुन्थ्यो होला, त्यसलाई एकदम सजिलो गरी प्रस्तुत गरिदिनु भयो। हामीले त्यसमा चाहिँ शेर्पाहरूको संस्कृति पनि जुन एउटा चाहिँ हाम्रो चाहिँ सयौँ सयौँ थुङ्गा बनेर बनेको एउटा माला हो नि त नेपाल त होइन, त्यसमध्येको एउटा शेर्पा संस्कृति हो जुन थियो, त्यसलाई यस्तो सजिलो गरी प्रस्तुत गरिदिनु भयो होइन, त्यो हामीले त्यो हेर्न पायौँ। एकदमै गजब, हामीले जे सोचेको भन्दा चाहिँ अझ धेरै राम्रो पनि त्यसमा चाहिँ अब मर्मसहित छ क्या।
अनि त्यसपछि सिर्जना बहिनीको जुन नवनायिका।
किरण दादा आइसक्यो। दादा नमस्ते।